यता नि हेर्नु है, यता नि हेर्नु है, एकचोटि यता नि हेर्नु है।
हामीले भर्खरै हाम्रो गायक केश पहच्यु तमुलाई हाम्रो अध्यक्ष र केश पहच्यु भाइले नेपालबाट हाम्रो तमु पेन्सन केन्द्रीय पहच्यु परिवार यो परिवारको तर्फबाट पहच्यु खलक हङकङलाई एउटा मायाको चिनो पठाउनु भएको छ र यो मायाको चिनो ग्रहण गरिदिनु म हाम्रो अध्यक्ष तेजवीर पहच्यु तमुलाई अनुरोध गर्छु भने मायाको चिनो प्रदान गरिदिनु म हाम्रो गायक केश पहच्यु तमुलाई विनम्र अनुरोध गर्छु। गायक केश पहच्यु तमुद्वारा पहच्यु परिवार हङकङलाई एउटा मायाको चिनो पठाउनु भएको छ र यो मायाको चिनो ग्रहण गरिदिनु छ हाम्रो पहच्यु परिवार हङकङका अध्यक्ष तेजवीर तमुजीलाई। धन्यवाद छ हाम्रो अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई म आसन ग्रहण गर्न। यसै गरी उहाँलाई यो ताम्रपत्रद्वारा सम्मान गरिदिनु हुनको लागि म हाम्रो तमु पेन्सन हङकङका आमा समूहका अध्यक्ष, त्यसै गरी उहाँलाई यो हाम्रो पहच्यु भाइखालाको तर्फबाट मायाको चिनो प्रदान गरिदिनको लागि हाम्रो नेपालबाट आमन्त्रित हाम्रो गायक केसम्म लगभग हाम्रो पहच्यु परिवार पहच्यु चेलीबेटीहरूलाई अगाडि आएर
नेपाली गीतहरू बजाउनु
हामीलाई गर्व छ। धन्यवाद हाम्रो पहच्यु चेलीबेटी, एकदमै धन्यवाद छ हाम्रो ज्वाइँ मुकाजी
हङकङकै समूहका अध्यक्षज्यू, जिफान हङकङका
सबै सबैलाई हाम्रो गुरुङ फिल्म एसोसिएसन नेपाल हङकङका अध्यक्ष, आजको हाम्रो भान्जी मेरो साइली सोल्टिनी दिदीलाई म सम्मान गर्न चाहन्छु। सबै सबैलाई सम्मान गर्न चाहन्छु। नाचेर साथ दिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। हो पाती हो मेरो दिलको बारी आशा मारा चुरोड थोबारी। हो पाती हो मेरो दिलको बारी आशा मारा चुरोड थोबारी। हो कि होइन हो? अरे स्याउ सेलपट्टि हो, सबैजना अगाडि आइदिनु होला। विशेष गरी आज भान्जीहरू भान्जाहरू पनि उपस्थित भएको छ। सबै सबैप्रति पनि म सम्मान गर्न चाहन्छु। सुछब माया सुछब पिरती जसरी सुछब माया सुछब पिरती जसरी मेरो दिलरी लैदिबे माया जसरी हो पाते हो मेरो दिलको बारी आशा मारा चुरोड थोबरे। हो पाते हो मेरो दिलको रोकिदियोला सरस्वती पिबा प्रेमला मन्दिर। रोकिदियोला सरस्वती पिबा प्रेमला मन्दिर। जुनी भोरी आतुरी मायाला जन्जिर। पाती हो मेरो दिलको बारी आशा मारा चुरोड थोबरे। हो।
ढिपिली छापा दियो यो ठिक छ नि सेवा। ल है, कति राम्रो नाचेको हेर्नुहोस् त, कति राम्रो दिदी सेवा। यो ढिप्री माया लगाइदिल बिसे गाबिली मैदिमा। यो ढिप्री माया लगाइदिल बिसे गाबिली मैदिमा। ताना भोले तरिदिनु माया चुरो दिलै दिमा। खोमल स्यो निरो कुबरी आशा मरा चुरो थुबारी। खोमल स्यो निरो कुबरी आशा मरा चुरो थुबारी। हो चुरो थुबारी, हो चुरो थुबारी, हो चुरो थुबारी, हो चुरो थुबारी, हो चुरो थुबारी। कस्तो लाग्यो हजुर? यो चाहिँ मेरो टेलर मात्रै हो, यो सुन्ने खालको गीत मात्रै हो। अब भने यहाँले चाहिँ
सबैजनालाई सम्झिन चाहे, सम्मान व्यक्त गर्न। सबैजना खै हामीलाई चाहियो है, सबैजनाले ताली बजाइदिनुहोस् न, खाना पनि गर्नु, ताली पनि बजाएर गर्नु है। यो गीतमा खासै नाच्न मिल्दैन, ताली बजाएर चाहिँ साथ दिन सक्नुहुन्छ है। हामी बादमै नाच्ने गीतहरू पनि थुप्रै गाउनेछौँ।
माया मरानी चाँदी आनी, माया हिरानी मोती आनी,
उहाँलाई पनि बहुत धन्यवाद।
माया मरानी चाँदी आनी, माया हिरानी मोती आनी।
Thank you Molo,
माया भन्दा छबमो, माया मु भन्दा लोभमो। छबरानी बस्यो माया तग्रिमो, माया जतनले थुमिलो ngala बिन्तिमो, माया जतन बिन्तिमो।
हो कि होइन सबैजना? आहा, कति
Listen, listen,
Thank you, Saju, thank you. Hello.
ए बुढो, विजय त हुन्छ है, बहिनीलाई जम्मा 100 दिने होइन। भाइले फेरि कता हाल्छ भिडियो।
नाच।
सबैजना।
हो
Thank you so much, आमा। Thank you, Baba. Thank you so much. धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
कृपया हाम्रो दाइलाई सहयोग गर्नुहोला एक्लै।
ल सबैजना, है, सबैजना भर्चुखला कोलोहरू कहाँ जानुभयो? सबैजना अगाडि आउनु पर्यो है।
हो मुइरा क्यो मुइरा यो मुइरागो न्योला माया मो, यो मुइरागो न्योला माया मो, मारै चाचिना रानीलाई सम्हाली थिएन जुनीभरिलाई, सम्हाली थिएन जुनीभरिलाई।
सबैजना है।
हो चोलो चिनो रानीलाई सम्हाली थिएन जुनीभरिलाई, सम्हाली थिएन जुनीभरिलाई।
सम्हाली थिएन जुनीभरिलाई,
सबैले सम्हाली थिएन जुनीभरिलाई।
सम्हाली
ओके दाइ, अर्को ट्र्याक प्ले गर्दै हाल्नु होला दाइ। हाम्रो नाच्ने दिदीहरू यतै बस्नु होला। जुनी जुनी भरि माया
माया क्योलाई जो जोबन क्योलाई। सबैजना। माया क्योलाई नै जोबन क्योलाई, जो जुनी जुनी भरे नै माया क्योलाई, जो जुनी जुनी भरे नै माया क्योलाई।
हेर्नुहोस् त, हाम्रो राजेन्द्र दाई, हाम्रो सुनिल दिदीले कति राम्रो नाचेको, समाजसेवी मान्छेहरू हुनुहुन्छ, हर विधामा पोख्त हुनुहुन्छ।
Thank you so much आमा। चाहन्छु, एकछिन नाच्न आउनु।
हाम्रो माया सोल्टिनी, सोल्टिनी दिदी प्लिज। बोली चाली छ्याबा चबिरामी छ्याबा, हो बोली चाली छ्याबा चबिरामी छ्याबा, सुलै मुबा रुपै मुबा नस्यो ङै नस्यो ङै माया क्योलाई चु जुनी जुनी भरिलाई। हो।
राम्रो हुन्थ्यो नि त, यो सोल्टिनी छैन। ल है त सबैजनाको लागि
आउनै पर्ने त हाम्रो ज्यानको पनि भएको।
हाम्रो ज्याक दाइप्रति पनि सम्मान गरिदिन चाहन्छु।
आउनु आउनु छिटो आउनु।
खै त मेरो सोल्टिनी, हात उठाइदिनुहोस् न। हाम्रो हिरो दाईप्रति पनि म सम्मान गर्न चाहन्छु। गुरुङ फिल्म एसोसिएसन नेपाल झिखानका महासचिव हुनुहुन्छ हाम्रो महानायक मेरो दाईप्रति पनि सम्मान छ। ए हो बहिनी क्योलम तत्तो छ्याबा तत्तो छ्याबा। ए हो निकिता क्योलम तत्तो छ्याबा तत्तो छ्याबा। ओके, हामी यो राम्रो पछि पनि धेरै लाग्नु हुँदैन। अब चाहिँ हामी जे खाए पनि आहा, बसे पनि आहा, आहा ए वर्ष्यो वर्ष्यो रामरानी। ल है त सबैजनाको लागि दाइ प्लिज ट्र्याक प्ले गरिदिनु होला। वर्ष्यो रामरानी। त्यसपछि हामी माया पिरती आएदो ठागो केशबहादुर गुरुङको टिकटकमा भेट भयो। यो अत्यन्तै यहाँहरूले रुचाएको गीत आउन बाँकी छ। हो कि होइन हो? हाम्रो भक्तिहरूसँग चाहिँ नाच्ने कोही छ? ल आउनुहोस् है छोरीहरू। आहा ओ मल्स्यो रामरानी लमसङको माया लाग्यो ए हो।
प्रति पनि म सम्मान गर्न चाहन्छु। दाई अगाडि दाई नाच्नु होला, सम्मान गर्न चाहन्छु। पूर्णे बेलै त औसिदो हो कि होइन? हो पूर्णे बेलै त औसिदो चोखो माया बिर्स्यो क्योला ऐसैर बेहौता गो, ऐसैर बेहौता गो।
आहा
मोती कति छ नाचेको हो। हामीलाई मिठो मिठो परिकार दिनुहुने हाम्रो बारको दिदीप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। आहा एङ्गल स्यो राम्रानी चोखो माया ए हो आफैले जानी जानी, ए हो आफैले जानी जानी, ए हो आफैले जानी, आहा ए हो आफैले जानी जानी, ए हो आफैले जानी जानी, हो कि होइन? हेर्नुहोस् न, हङकङसँग माया बसिसक्यो, अब नेपाल फर्केर जाँदैन होला, नसुटाउनु है त।
हाम्रो अब बुटी चोली गीत पनि गाउन बाँकी छ है, बुटी चोली गाउनुपर्छ एकछिन है।
बुटी चोलीको हाम्रो हिरोनी हाम्रो
माया गोल्छीको गीत पनि गाउनु बाँकी छ।
माया गोल्सियो दिदी सम्मान गर्न चाहन्छु। यो गीत पनि हामी गाउनेछौँ बुटी चोलीले।
हाम्रा गुरुहरू दोहोरी गाउन चाहनुहुन्छ भने दोहोरी पनि गाउन सक्नुहुन्छ है। फेरि मसँग है दोहोरी गाउन इच्छुक हुनुहुन्छ, गाउन चाहनुहुन्छ भने चाहिँ दोहोरी गाउन पनि सक्नुहुनेछ।
ल है त, पछाडि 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 रहनुहुने हाम्रो आमाहरू, दिदीहरू, भेनाहरू सबैजना अगाडि आएर नाचिदिनु होला।
ल है हाम्रो मनबहादुर अङ्कल।
तमु लोसर हङकङका अध्यक्ष, श्रद्धेय अध्यक्ष मेरो आदरणीय मामा मनबहादुर गुरुङज्यूप्रति पनि म सम्मान गर्न चाहन्छु। हेर्नुहोस् त कति राम्रो नाचेको। ल है। हे रिमे थुमे प्रेतला रोदिरी, प्रेतला रोदिरी, प्रिन सेना दिखेर जुनिरी, माया पिरती खेलो शिरमाथि, माया पिरती खेलो शिरमाथि, प्रेतला रोदिरी, प्रेतला रोदिरी, प्रिन सेना दिखेल जुनिरी, माया पिरती खेलो शिरमाथि, माया पिरती खेलो शिरमाथि।
Thank you Gole, thank you. ल नाच्नु स्टेजबाट। Thank you दिदी, thank you. हो मै थमे प्रीतलाई रोधिरे, प्रीतलाई रोधिरे, रिसरगा पैतलाई रोधे, माया पिरती थिनो शिरमाथि, माया पिरती
यो माया भन्ने जात भएर पनि नहुने, नभएर पनि नहुने, पाउने बित्तिकै शिरमाथि राखिहालेको। हेर्नुहोस् त कति राम्रो शिरमाथि गरेको। सबैप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। मादल गाना झौरिन्यौ सेना दुःखलाई सुख मैदिना हो, दुःखलाई सुख मैदिना।
सबैजना है, सबैजना है,
रिमे तुमे प्रेतना रोदिरी, प्रेतना रोदिरी, सेना देखेर जुनिरी, माया पिरती थेलो शिरमाथि, माया पिरती थेलो शिरमाथि।
हाम्रो तेजबी दाई, अध्यक्ष दाई आउनु होला है नाच्न है।
1 2 3 गो नाच।
सबैजना खुसी दिदी आउनु न अगाडि, सबै दाइ आउनु होला, सबैजना आउनु, एकछिन एकछिन आउनु न, ल आउनु सबै दाइ,
हाम्रो ज्यापदाईप्रति पनि म सम्मान गर्न चाहन्छु। लिसु माया लम्बिसी आशा दो, लिसु बिबा खैतमो तो तमो हो, लिसु बिबा खैतमो तो तमो।
आउनु दिदी, दिदी आउनु, दिदी आउनु न, ल हाम्रो टुपे दिदी आउनु होला है। हाम्रो फेरि हङकङका अध्यक्ष हुनुहुन्छ, आमा समूहका अध्यक्ष हुनुहुन्छ।
रिमे तुमे प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रिन सेना देखेर भए जुनिरी, माया पिरती थेलो शिरमाथि, माया पिरती थेलो शिरमाथि। प्रेतना रोदिरी, प्रेतना रोदिरी, प्रिन सेना देखेर भए जुनिरी, माया पिरती थेलो शिरमाथि, माया पिरती थेलो शिरमाथि।
माया प्रियती तिम्रो शिरमाथि, माया प्रियती तिम्रो शिरमाथि।
हेर्नुहोस् कति राम्रो नाचे।
नै भनेर सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा। नबनाउ कोटी नबनाउ कोटी, हे बताइदेऊ न नाम के हो एकचोटि ताङतिङैको मेलैमा। सिधै नजर जुदाउने को होला भेट भएको मेलैमा। हे सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा।
हे भन्नै पर्दा निकिता मेरो नाम, निकिता मेरो नाम, हजार
हे भेट भयो बसेर ताङतिङ गाउँ, बसेर ताङतिङ गाउँ, केशबहादुर हो एङ्गल मेरो नाम सिङ्ले सैको मेलैमा। सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा। बसेर ताङतिङ गाउँ, बसेर ताङतिङ गाउँ, केशबहादुर हो एङ्गल मेरो नाम ताङतिङैको मेलैमा। सिधै नजर जुदाउने को होला भेट भएको बेलैमा।
भेट भएको बेलैमा।
उरसी आप्लाको वादेसी आदो, उरसी आप्लाको वादेसी आयादो, ऐसै झिनी झोरी थियाजे। जलबन्दी चैस्यो सैनोरी थैस्यो
मेरो
जलबन्दी चैस्यो।
गीत सङ्गीतलाई आज उज्जवल बनाउने पक्कै पनि मलाई चाहिँ हौसला मिलेको छ। जुन खालको यो प्लेटफर्म दिनुभयो त्यसको लागि म पहच्यु तमु परिवार हङकङलाई म हृदयबाट हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद, बाबाई, जय गीत सङ्गीत, जय पहच्यु तमु परिवार। धन्यवाद।
हाम्रो पहच्यु परिवार हङकङ परिवार सबैजनालाई म गुरुङ जेसो चमे भए तापनि हङकङमा तपाईँहरूको सहरमा मैले भनिसकेँ नेपालीहरूको हर नेपालीहरूको सपनाको सहरमा यो सुन्दर सहरमा पहिलोचोटि मेरो पाइला टेक्ने अवसर दिनुभयो। त्यसर्थ सबैजनालाई परिवार त्यसै गरी पेङ लुसाङ हङकङ परिवारलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। यो अवसर दिनुभयो तपाईँहरू समक्ष आएर गाउने नाच्ने तपाईँहरूसँग चिनजान हुने मौका, तपाईँहरूसँग नजिक भएर झनै खुल्ने मौका दिनुभयो। त्यसको लागि अत्यन्तै अत्यन्तै हृदयदेखि नै नमन अनि धन्यवादी मन चढाउन चाहन्छु भन्दै सबैजनाले साथ दिनुभयो, रमाइलो गरिदिनु भयो, यति धेरै माया सपोर्ट, यति धेरै सम्मान गरिदिनु भयो, दिनुभयो। यो माया कहिल्यै पनि बिर्सने छैन। पछि पछि पनि फेरि पनि आउने बाटो बनाउने छु भन्दै आफ्नो प्रस्तुतिहरू राखेको थिएँ, तर कस्तो भयो के भयो, आफ्नो मेन प्रस्तुतिहरू आफ्नो गीतहरू त मैले गाउन सकिनँ। स्पेसली ल्होसार कार्यक्रम भएको कारणले गर्दा हाम्रो आदरणीय केश मोलो र मैले चाहिँ धेरै चाहिँ हाम्रो गुरुङ गीतहरूलाई मात्र प्राथमिकता दिएर गाउने कोसिस गरेको थियो। मैले भनिसकेँ, म खास दोहोरी गायिका हो, खासै म गुरुङ गीतहरू आधुनिक गीतहरू गाउने गर्दिनँ। कहिलेकाहीँ परिआयो भने मात्र कोसिस गरेर मात्रै गाउने कोसिस गर्छु। तर जसरी केश गुरुङसँग केश गुरुङलाई साथ दिए, तपाईँहरू सबैजनालाई नचाए, यति धेरै माया दिनुभयो, सबैजनालाई यता ngoloहरू हुनुहुन्छ, सबैजनालाई नमस्ते, धन्यवाद भन्न चाहन्छु। अनि स्पेसली धन्यवाद तमु पहच्यु परिवार, हङकङ पेन परिवार, सबैजना धन्यवाद।
एकदमै सम्मान गर्छु। पछि चेलीहरू बिना हाम्रो भाइखलाकमा सहित अलिकति यो कार्यक्रम गर्न हामी असमर्थ छौँ। हामी भन्नै पर्दा हामी भाइखलाक सुरुमा 10-12 जना थियो, बिचमा हामी 30, 35, 40 जना पनि भएको थियो, तर आज हामी लगभग बल्ल 23 जना मात्रै भएको छ। र पनि हामीले एउटा पछि भाइखलाक जति भए पनि हामीले एउटा बाचा गरेको छौँ। हामी 5 जना भोजीहरू किन नहोस्, हाम्रो चेलीहरूको लागि हामीले यस्तो कार्यक्रम गर्दै आउने भन्ने हाम्रो बाचा गरेको छ। मैले भनिसकेँ, सुरुमा हाम्रो 10-12 जना भोजी भाइखलाक थियो, बिचमा 20-40 जना भयो, आज हामीसँग 25 जना दाजुभाइ छ। जे होस्, यो बढ्ने र घट्ने क्रम चलिरहेको छ। जति पनि हाम्रो दाजुभाइहरू जम्मा हुन्छ, हाम्रो चेलीहरूलाई, हाम्रो ज्वाइँहरूलाई, भान्जा भान्जीलाई हामीले कहिले पनि हङकङमा भोजी भाइखलाक नरहेको महसुस गर्ने दिँदैनौँ। तपाईँहरूलाई हामी वर्षेनी यसरी ल्होसार कार्यक्रम राखेर निम्तो गर्छौँ, तर हामी एउटा माफी चाहन्छौँ, तपाईँहरूलाई यसरी फोन गरेर खबर गर्न सक्दैनौँ। हामीले फेसबुक मार्फत खबर गर्छौँ, तपाईँहरू त्यसलाई नै आधार मानेर आइदिनु होला। र फेरि यसरी रमाइलो गर्ने मन त थियो, तर समयको अभाव छ। त्यसैले हामीले एउटा जबरजस्ती एउटा यो समयलाई थाती राखेर पनि हामीले चेलीहरूलाई बिदाई गर्नुपर्छ। हामी सबै बिदाई भएर जानुपर्छ। र यो वर्षको यो हाम्रो ल्होसार कार्यक्रम विशेष गरी हामीले भोजी भाइखलाकले सब यो प्रथम साङ्गीतिक साँझ हो। मलाई लाग्छ यो साङ्गीतिक साँझ अर्को वर्ष पनि रहिरहोस्। हामी दाजुभाइहरूको एउटा यो आँट, यो दरिलो यसरी नै अगाडि बढोस्। म दाजुभाइहरू समक्ष पनि म एकदमै तपाईँहरूसँग एकदमै क्षमा माग्दै यसरी नै सहयोग गर्नुहोला। हामी पछि भाइखलाक यसरी अगाडि बढ्नुपर्छ र हाम्रो पछि चेलीहरूले पनि हामीले यसरी साथ सपोर्ट गर्नुपर्छ। हामी एकदमै आशा गर्छौँ। तपाईँहरू बिना हाम्रो भाइखलाक एकदम अपुरो रहन्छ, अधुरो रहन्छ। हङकङमा त पछि भाइखलाक चेलीबेटीहरूको सम्बन्ध एकदमै राम्रो छ, अझै अगाडि बढोस्। अझै पनि हाम्रो यो सम्बन्धहरू दाजुभाइ चेलीबेटीको बिचमा यो सम्बन्ध एकदमै अगाडि बढेर जाओस्। मलाई त लाग्छ हाम्रो कार्यक्रमभन्दा अरू कार्यक्रम त्यति राम्रो हुँदैन होला जस्तो लाग्छ, तर हाम्रै भएर पनि होला, अरूको पनि राम्रै हुन्छ। त्यसरी मैले अरूलाई नराम्रो भन्न खोजेको होइन, तर हाम्रो पछि भाइखलाक र चेलीबेटीहरूको बिचमा एकदम राम्रो सम्बन्ध रहेको छ, एकदम राम्रो माया रहेको छ। यो सम्बन्ध यसरी नै बढिरहोस् र समयको अभावले गर्दा हामी हाम्रो छोरी चेलीलाई बिदाई गर्नुपर्छ। त्यसैले हामीले दिदीबहिनीहरूले यसरी यति धेरै कोसेली लिएर आउनुभएको छ, डालोमा लिएर रोटी रक्सी लिएर आउनुभएको छ, फलफुल लिएर आउनुभएको छ। त्यो डोली, त्यो सोली हामी चेलीबेटीहरूलाई कोसेली ल्याउनु भएको यो डोली सोली डालो फिर्ता गर्छौँ। मन थिएन, हामी यसरी नै रमाइलो गर्ने मन थियो, तर के गर्ने, समयको अभाव छ। र फेरि यो अर्को वर्ष ल्होसारमा यसरी नै हामी भेट्ने बाचा गर्दै छोरी चेलीहरूलाई एकदमै हामीले तपाईँहरूलाई दिनुपर्ने एउटा माया ममता छँदैछ, तर आजको यो कार्यक्रममा जे जस्तो भए पनि पछि हाम्रो दाजुभाइहरूकै कार्यक्रम हो, जस्तै भए पनि खाना जस्तै भए पनि हाम्रो दाजुभाइहरूको माइतीको प्रोग्राम हो भनेर सम्झेर एकदमै खुसी साथ गइदिनु होला। र अर्को वर्ष फेरि यसरी नै भेट्ने एउटा बाचा गरौँ। हाम्रो भाइ खलाकलाई फेरि अर्को ल्होसारमा भेट्नुपर्छ भन्ने छोरी चेलीले मनमा लिइदिनु होला भन्दै म हाम्रो अध्यक्षज्यू, हाम्रो भाउजू हुनुहुन्छ जयन्ती भाउजू, यो कोसेली उहाँलाई फिर्ता गरिदिनु होला। र सबभन्दा पहिला यो हाम्रो भाइखलाकको तर्फबाट एउटा यो क्रम लगाएर सम्मान विदाई गरिदिनु होला। हाम्रो सिनियर दिदी हुनुहुन्छ यहाँ, कमला दिदी हुनुहुन्छ, दिदीलाई यो क्रम लगाएर विदाई गरिदिनु होला। म हाम्रो भाउजू, हाम्रो जयन्ती भाउजूलाई म के अरे अनुरोध गर्छु। कृपया दाजुभाइहरू एकछिन यता आइदिनु होला, हामी दिदीबहिनीहरूलाई विदाई गर्दैछौँ। हुन त विदाई भएर हामी टाढा जाने छैन, तर यो रमाइलो माहौलमा यसरी विदाई गर्नुपर्दा अब अलिकति नरमाइलो फिल हुन्छ। अर्को वर्ष फेरि यसरी नै भेट्नुपर्छ। हामी ल्होसारमा मात्रै होइन, भोलि अर्को कुरा र अर्को कार्यक्रम पनि हामी यसरी नै भेट्नुपर्छ। हामी राम्रो नराम्रो काम हामी एकजुट भएर जानुपर्छ। म हाम्रो चेलीहरूलाई एकदमै सम्मान गर्छु। मलाई त एकदम माया लाग्छ, हाम्रो चेली भोजीको चेली भनेपछि हामीलाई एकदम माया लाग्छ।
किनभने चेलीहरूले गर्दा नै हामी पछि भाइखाला यसरी अगाडि बढ्न सकेको छ। त्यसैले म चेलीहरूप्रति एकदमै सम्मान व्यक्त गर्छु, धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा यो समयले गर्दा एकदमै नचाहँदा नचाहँदै पनि हाम्रो चेलीहरूलाई बिदाई गर्नुपर्छ। माइती के अरे छोरी चेलीले पनि एउटा माइती घर छोडेर जाँदा नरमाइलो त लाग्छ नै। यो हङकङमा भए पनि आजै हामी यो याकेनी रेस्टुरेन्टमा भए पनि हामी एउटा माइती भाइखलासँगै बसेर खाएको र यसरी छुटेर जाँदाखेरि नरमाइलो हामीलाई पनि लाग्छ, चेलीहरूले पनि नरमाइलो लाग्छ। तसर्थ फेरि हामीले अर्को वर्ष पनि भेटौँला भन्ने एउटा बाचा गर्दछु। जति पनि हाम्रो दाजुभाइहरू छ, दिदीबहिनीहरू छ, बिचरा दिदीबहिनीहरू समयको अभावले गर्दा गइसक्नु भएको छ। त्यसैले जति हाम्रो दाजुभाइहरू छ, हाम्रो चेलीहरूलाई बिदा गरौँ। आज यो ल्होसार कार्यक्रमलाई यहीँ थाती राखौँ, फेरि अर्को वर्षमा भेटौँला। छुट्ने मन नहुँदा नहुँदै पनि हामी छोरी चेलीबाट आजको कार्यक्रमबाट बिदा हौँ भन्दै हाम्रो सिनियर दिदी हुनुहुन्छ, हाम्रो कमला दिदी, हाम्रो भाउजूले यो क्रम लगाएर सम्मान गरिदिन म अनुरोध गर्छु। र हाम्रो भाउजू हामीले हाम्रो पछि चेलीहरूको सम्मान गर्दै हामीले हाम्रो चेलीहरूलाई सबैले क्रम ओढाउन सकेनौँ, सायद सक्थ्यो होला। हामी दाजुहरूको मन पनि यति सानो त थिएन, तर एउटा एकमुष्ट रूपमा हाम्रो एकजना चेलीलाई हामी यो क्रम ओढायौँ। तर यो क्रम सबै चेलीबेटीलाई ओढाएको तपाईँले महसुस गर्नुहोला। र फेरि अर्को ल्होसारमा यसरी नै भेट्ने बाचा गर्दै यो सानो मायाको चिन्ह एउटा चलन छ, हाम्रो छोरी चेलीले ल्याएको यो मस्या डालो खाली फर्काउनु हुँदैन, हामी सबैलाई थाहा छ। त्यसैले यो मायाको चिन्ह हाम्रो भाउजूले दिदीलाई यो कोसेली स्वरूप ल्याइदिनु भयो, र दिदीलाई यो दिने है। ल एकदमै धन्यवाद छ है। ल दिदीबहिनीहरू एकदम खुसी रहनु होला, खुसी भएर हाम्रो यो कार्यक्रमलाई तपाईँहरूले गर्दा हाम्रो कार्यक्रम एकदम उच्च रहेको छ। नेपालबाट आउनुभएको हाम्रो केश भाइ निकिता क्रोम्छै तमुले पनि एकदमै हामीलाई यो कार्यक्रम सफल बनाउन सहयोग गर्नुभएको छ। फेरि हामी अर्को ल्होसारमा भेटौँला है त। धन्यवाद, ह्याप्पी ल्होसार, धन्यवाद, thank you, धन्यवाद।
Keep watching his vlog also. उहाँको च्यानल पनि हेरिदिनु होला।